यतापट्टि। मुनि जगको कामहरू मात्रै भइरहेको थियो, बेसको कामहरू। अहिले चाहिँ यसरी पिल्लरहरू पनि बनिसकेको अवस्था छ है, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा यसरी। हेलो हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि म नमस्ते गर्न चाहन्छु र फेरि पनि तपाईँहरूको माझ म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, पछिल्लो अपडेट लिएर। साथीहरू, यतिखेर भने चाहिँ ठ्याक्कै दिउँसोको 12 बजेको छ। म 12 बजेको चरा घाम पनि नभनिकन तपाईँहरूलाई केही अपडेट दिउँ भनेर यहाँ उपस्थित भइसकेको छु। साथीहरू, यो बकाइ गाउँपालिका वार्ड नम्बर 5 र 7 को बिचमा पर्ने यो बकाइ खोलामा बन्दै गरेको यो पुलको संरचना छ, त्यसको बारेमा तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। यो चाहिँ मैले तपाईँहरूलाई अलि अगाडि पनि देखाएको थियो, त्यतिखेर चाहिँ यो निर्माण भइसकेको अवस्था थिएन, मुनि जगको कामहरू मात्रै भइरहेको थियो, बेसको कामहरू। अहिले चाहिँ यसरी पिल्लरहरू पनि बनिसकेको अवस्था छ है, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा यसरी पिल्लरहरू पनि बनिसकेको अवस्था छ र दुईपट्टि साइडमा रडहरू उठाएको छ। अब पुल बन्ने एकदम तर्खरमा छ, अन्तिम अन्तिम चरणमा कामहरू भइरहेको हामी देख्न सक्छौँ। एकदम द्रुत गतिमा। यो मैले तपाईँहरूलाई आजभन्दा एक महिना अगाडि यहाँको भिडियो देखाएको थियो, त्यतिखेर यो पिल्लरहरू केही पनि थिएन, मात्रै मुनि जगमा फाउन्डेसनको कामहरू भइरहेको देख्न सक्छौँ। अहिले चाहिँ यो एक महिनाको अन्तरमा चाहिँ यति धेरै कामहरू भएको छ। यहाँनिर चाहिँ यो पुलको लगभग बेसकोहरू पनि माथिको बिमहरू पनि बनिसकेको अवस्था छ। अब यहाँ काम त धेरै नै बाँकी छ, तैपनि धेरै कामहरू भइसकेको हामी देख्न सक्छौँ र यसको गति हेर्ने हो भने एकदम छिटो द्रुत गतिमा कामहरू भएको हामी हेर्न सक्छौँ। त्यसरी नै साथीहरू, तपाईँलाई म निरन्तर रूपमा यसरी नै यहाँको अपडेटहरू दिँदै आइरहेको छौँ, दिँदै आइरहने छु, दिँदै जानेछु। तपाईँहरूलाई के कस्तो हुँदैछ म देखाउँदै जानेछु। यहाँहरू सबैजनाले हेरेर साथ दिनुभइरहेको छ, त्यसको लागि म अत्यन्त आभार प्रकट पनि गर्न चाहन्छु। साथीहरू, यहाँ मैले अघि पनि भने यो बकाइ गाउँपालिका वार्ड नम्बर 5 र वडा नम्बर 7 को बिचमा बन्दै गरेको यो सीमात बकाइ खोलाको बन्दै गरेको यो फास्ट्यागको चाहिँ नेपालको राष्ट्रिय गौरव आयोजनाको फास्ट्यागको यो निर्माणाधीन पुल हो। त्यसको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई मैले त्यसैको छेउमा बन्दै गरेको पिचको लागि तयारी भइरहेको अवस्था, पाउसको तल्लो बेल्ट र जुन यो पुलसँग जोडिने ठाउँको मैले तपाईँलाई दृश्य देखाएको थियो र आज चाहिँ यो पुलको बारेमा अपडेट देखाइरहेको छु र पछिल्लो चरणमा तपाईँलाई म योभन्दा उताको अपडेटहरू पनि के कस्तो भएको छ त्यो पनि म देखाउने कोसिसहरू गर्छु निरन्तर रूपमा, क्रमिक रूपमा कहाँ कहाँ के के हुँदैछ यो फास्ट्याग सम्बन्धी तपाईँहरूलाई म देखाउने जानेछु। यो एउटा राष्ट्रिय गौरवको आयोजना हो, हामी सबैजनाको उति नै चासो र जिज्ञासाहरू छ, हुनसक्छ, छ पनि। त्यो कारणले गर्दा नै मैले तपाईँलाई निरन्तर रूपमा चाहिँ यो फास्ट्यागको बारेमा देखाउँदै आइरहेको छु। साथीहरू, हेर्न सक्नुहुन्छ के कति काम भयो। र यो कामको एउटा स्पिड हेर्दाखेरि लगभग लगभग छिटैमै पुलहरू बन्छ कि यो फास्ट्याग बन्छ कि भन्ने हामीलाई लागिरहेछ, लाग्न पनि सक्छ होइन। यहाँको काम स्पिडहरू हेर्दाखेरि कामहरू भइरहेको देख्छौँ हामी एकदम छिटो द्रुत गतिमा। यही गतिमा काम हुने हो भने लगभग निर्धारित समयमा काम सम्पन्न हुन्छ जस्तो लाग्छ र त्यो हाम्रो अपेक्षा पनि हो, हाम्रो चाहना पनि हो, हुन पनि पर्छ।
त यस्तो छ। म तपाईँलाई अलिक नजिक पनि आएर देखाउने कोसिस गरिरहेको छु। यहाँको दृश्यहरू चाहिँ यस्तो छ। यो बिमहरू चाहिँ यसरी बनिरहेको अवस्था छ। यतापट्टि यस्तो छ। यहाँनिर बिमहरू दुईपट्टि छ। यो दुई लेन हो, एकपट्टिको एउटै पिल्लरबाट एउटा पुल बनिरहेछ। दुईपट्टि लेन छ, दुईपट्टि यसरी हामी बनेको देख्न सक्छौँ। यहाँ छ, यहाँ छ। म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू स्थलगत रूपमा देखाउनेछु र अन्य कुराहरू त यहाँहरूले हेरेर आफै जानकारी लिन सक्नुहुन्छ, के कसरी काम हुँदैछ, के के हुँदैछ भन्ने विषयमा। म चाहिँ सरसर्ती तपाईँहरूलाई स्थलगत रिपोर्ट जस्तो यो ऱ्यान्डमली भिडियो तपाईँहरूलाई म देखाउने कोसिस गर्छु र यहाँ के के हुँदैछ, कसो कसो हुँदैछ भन्ने कुराहरू चाहिँ यहाँहरूले हेरेर जानकारी लिन सक्नुहुनेछ। यसरी बन्दै गरेको छ। र यहाँ यो पानी छ। बर्खामा अहिले सानो देखे पनि बर्खामा चाहिँ एकदम ठुलो हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यहाँ पानी यसरी बन्दै गरेको अवस्था छ। यसरी खोला छ। यो यतापट्टि साइड, यो चाहिँ 5 नम्बरपट्टि साइड भयो। देख्न सक्नुहुन्छ यसरी यहाँ पनि यस्तो यस्तो छ। यो चाहिँ 5 नम्बरपट्टि साइड हो, हामीले जुन देखिरहेको छ अहिले। यो चाहिँ 5 नम्बर वडापट्टिको हो, बगाएको 5 नम्बरपट्टि पर्छ भने यो चाहिँ 7 नम्बरपट्टि। 5 र 7 को यो चाहिँ सिमाना हो। यस्तो छ यहाँको दृश्य। मैले तपाईँहरूलाई सरसर्ती केही देखाउने कोसिस गरेँ। यो चाहिँ 5 नम्बरपट्टिको दृश्य हो। साथीहरू, पक्कै भिडियो त यहाँले हेरि नै हाल्नुभयो। भिडियो कस्तो लाग्यो? पक्कै पनि यहाँले केही न केही यो भिडियो हेरेर केही न केही फास्ट्याग सम्बन्धी, यो राष्ट्रिय गौरवको आयोजना सम्बन्धी यहाँको जिज्ञासा केही न केही हदसम्म भए पनि हल भयो कि भन्ने मैले अपेक्षा गरेको छु। र साथीहरू, भिडियो हेरिदिनु भयो त्यसलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँको यस्तै माया साथ र सपोर्टको अपेक्षा गर्दै फेरि अर्को भिडियोमा तपाईँको माझमा आउने उपस्थित हुने बाचा गर्दै अहिले यो भिडियोबाट भने म बिदा हुन चाहन्छु। फेरि भेटौँला। हस् त, बाई।